नेप्सोस नोट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। कक्षा ९ सामाजिक अध्ययन विषयको एकाइ ६ लिएर उपस्थित भएको छु। एकाइ ६ को शीर्षक रहेको छ हाम्रो पृथ्वी। यसका सिकाइ उपलब्धिहरू रहेका छन् अक्षांश र देशान्तरको परिचय र प्रभाव उल्लेख गर्न, नेपालको धरातलीय स्वरूप, यसको निर्माण प्रक्रिया, विशेषता र प्रभाव बताउन, नेपालमा पाइने हावापानीको पहिचान र जनजीवनका मा परेको प्रभाव विश्लेषण गर्न, नेपालका वनस्पतिको परिचय, प्रकार र महत्त्व बताउन, नेपालको खनिज र जलस्रोतको परिचय दिन र उपयोग बताउन, नेपालमा घट्ने प्रमुख विपद र तिनको न्यूनीकरणका उपाय बताउन र व्यवस्थापन सहभागी हुन, एसिया, युरोप र अस्ट्रेलियाको धरातलीय स्वरूप, हावापानी र जनजीवनको वर्णन गर्न, नक्सा अध्ययन र निर्माण गर्न। यी सिकाइ उपलब्धिहरू हासिल हुनेछ यो एकाइको अध्ययन पश्चात। भिडियोमा अगाडि बढौँ। एकाइ ६ हाम्रो पृथ्वी, पाठ १ अक्षांश र देशान्तर, पाठ २ नेपालको धरातलीय स्वरूप, त्यसै गरेर पाठ ३ को शीर्षक रहेको छ नेपालको हावापानी, पाठ ४ को शीर्षक प्राकृतिक वनस्पति रहेको छ भने पाठ ५ को शीर्षक नेपालमा खनिज र जलस्रोत रहेको छ। त्यसै गरेर चाहिँ पाठ ६ को शीर्षक चाहिँ नक्सा कार्य रहेको छ। अब यी विभिन्न पाठका चाहिँ क्रियाकलाप, अभ्यास र सिर्जना तथा परियोजना कार्य अन्तर्गतका समाधानहरू लिएर उपस्थित भएको छु। पाठ १ अक्षांश र देशान्तर, क्रियाकलापको १ नम्बर र २ नम्बर। २ नम्बरमा विश्वको नक्सा ट्रेस गरेर विभिन्न समय देखाउने क्षेत्र देखाउनुहोस्, खिच्नुहोस् भनेर चाहिँ यस पछाडि रहेको छ यसको उत्तर। भने ३ नम्बरमा अक्षांश देश कुनै ठाउँको अवस्थिति पत्ता लगाउन सहयोग गर्छ। एटलस हेरी विभिन्न ठाउँहरूको अवस्थिति पहिचान गर्नुहोस् भनेर चाहिँ यो चाहिँ अब कक्षामै गर्न सकियो। ठाउँको अवस्थितिको बारेमा चाहिँ शिक्षकको सहयोगमा गर्नुहोस् एटलसको सहायताले। २ नम्बरको चाहिँ यसपछि प्रस्तुत गर्छु म। Standard time zones of the world, विश्वको टाइम जोन समय क्षेत्रहरू भए अर्को पनि छ, विश्वको समय क्षेत्र टाइम जोनको नक्सा हो यो। अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। क नम्बर, ख नम्बर र ग नम्बरको स्थानीय समय र प्रामाणिक समय बीचको भिन्नता रहेको छ। घ नम्बरमा समय र देशान्तर बीचको सम्बन्ध देखाउनुहोस् भनेको छ। ङ नम्बरमा कारण दिनुहोस् भनेको छ। रुस र अमेरिकामा धेरैवटा प्रामाणिक समय निर्धारण गरिएका छन्, अ नम्बर रहेको छ भने आर नम्बरमा अन्तर्राष्ट्रिय तिथिरेखा बाङ्गोटिङ्गो हुन्छ। ई नम्बरमा कञ्चनपुरमा भन्दा इलाममा सूर्य आधा घन्टा अघि उदाउँछ। नेपालबाट जापान जाँदा घडी चलाख बनाउनुपर्छ। च नम्बरको समाधान रहेको छ। ६ नम्बरको समाधान रहेको छ। परियोजना कार्य, ग्लोबको नमुना तयार पार्नु जसमा 15 डिग्रीको अन्तरमा देशान्तर, प्रधान मध्याह्न रेखा र अन्तर्राष्ट्रिय तिथि रेखा देखाउनुहोस् भनेको छ। यो चाहिँ माटोको, भोगटेको वा अन्य सामग्रीहरूको चाहिँ बनाउन सकिन्छ र त्यसका लागि सामान्य नमुना मैले यहाँ दिएको छु। अन्तर्राष्ट्रिय तिथि रेखा, देशान्तर, प्रधान मध्याह्न रेखा। पाठ २ नेपालको धरातलीय स्वरूप, क्रियाकलापको १ नम्बर र २ नम्बरको रहेको छ। त्यसै गरेर ३ नम्बरको नेपालको नक्सा बनाई हिमाली, पहाडी र तराई क्षेत्रहरू देखाउनुहोस् भनेको छ। नेपालको नक्सा चाहिँ तपाईँ स्केच गरेर बनाएर चाहिँ भौगोलिक आधारमा त्यसको विभाजन देखाउन सक्नुहुन्छ। यो पनि भौगोलिक आधारमा यो गुगल म्यापबाट लिएको नक्सा हो। अभ्यास, तलका प्रश्नको उत्तर दिनुहोस्। १ अभ्यासको क, त्यसै गरेर चाहिँ ख, ग नम्बर, घ नम्बरको समाधान रहेको छ। ङ नम्बर परियोजना कार्य, माटो, कागज वा प्लाइवुडको प्रयोग गरेर नेपालको भौगोलिक स्वरूपको नक्साको ढाँचा बनाउनुहोस् र कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो अब माटोमा को कागजको वा प्लाइवुडहरूमा चाहिँ तपाईँले नेपालको भौगोलिक स्वरूप देखाउने जुन अगाडि हामीले प्रस्तुत गरेका थियौँ त्यसरी चाहिँ बनाएर कक्षामा प्रस्तुत प्रदर्शन गर्नु छ। पाठ ३ नेपालको हावापानी, क्रियाकलापको 1 नम्बर, 2 नम्बर, अभ्यास। अभ्यासमा तलका प्रश्नको उत्तर दिनुहोस्। क मनसुन भनेको के हो? ख भित्री हिमाली क्षेत्रमा किन कम वर्षा हुन्छ? त्यसरी ग ग्रीष्मकालीन मनसुनका विशेषता लेख्नुहोस्। घ नम्बरको रहेको छ समाधान। ङ नम्बर उच्च हिमाली क्षेत्रमा हिमपात हुने कारण लेख्नुहोस्। च नम्बरको नेपालको हावापानीको ग्रीष्मकालीन अवस्था र शीतकालीन अवस्था तुलना गर्नुहोस् भनेर लेखेको छ। यहाँ तालिकामा देखाएको छ ग्रीष्मकालीन अवस्था र शीतकालीन अवस्था। सामुदायिक कार्य। स्थानीय जानकार व्यक्तिलाई भेटी नेपालको आर्थिक क्रियाकलापमा मनसुनको प्रभाव सोध्नुहोस्। प्राप्त तथ्यका आधारमा प्रतिवेदन तयार पार्नुहोस् भनेको छ। नेपालको आर्थिक क्रियाकलाप मनसुनको प्रभाव भनेर प्रतिवेदनको शीर्षक। क अध्ययनको उद्देश्य, ख अध्ययन विधि, ग पत्ता लागेका तथ्यहरू, घ निष्कर्ष र सुझाव। त्यसकारण मिति प्रतिवेदक। पाठ 4 प्राकृतिक वनस्पति। क्रियाकलाप 1 नम्बर। अब यो भौगोलिक प्रदेश अनुसार हुनाले मैले तराईको राखेको छु। त्यसै गरी पहाडी प्रदेशमा बस्नेहरूले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। हिमाली प्रदेशमा बस्नेले पनि आफ्नो आफ्नो प्रदेशको लेख्न सक्नुहुन्छ। 2 नम्बर, 3 नम्बरको रहेको छ। 3 नम्बरमा स्थानीय वनस्पतिका बिरुवा, पात, डाँठ आदि सङ्कलन गर्नुहोस् र कक्षामा वनस्पति प्रदर्शनी आयोजना गर्नुहोस् भनेर चाहिँ शिक्षकको सहयोगमा गर्न सक्नुहुन्छ। यो लेखिरहनु पर्दैन उत्तर। अभ्यास तलका प्रश्नको उत्तर दिनुहोस्। क, त्यसै गरेर चाहिँ ख, ग नम्बर वनस्पति र मानवबीचको सम्बन्ध उल्लेख गर्नुहोस्। घ नेपालमा पाइने वनस्पति र तिनका विशेषता तालिकामा देखाई कक्षामा प्रदर्शन गर्नुहोस् भनेर चाहिँ तालिका बनाइएको छ। परियोजना कार्य। चार्ट पेपरमा नेपालको नक्सा कोरी भौगोलिक प्रदेश अनुसारका वनस्पतिको नमुना र चित्र सङ्कलन गरी टाँस्नुहोस् भनेको छ। यस कार्यका लागि विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सबैभन्दा पहिला आफ्नो चार्ट पेपरभरिको नेपालको नक्सा कोर्नुहोस्, त्यसपछि त्यसमा नक्सा स्केच गरेर कोर्नुहोस्, त्यसपछि त्यसमा हिमाल पहाड र तराई छुट्याउनुहोस्। तिनवटै भौगोलिक क्षेत्रमा का वनस्पतिको नमुना प्राप्त गर्न असहज हुने भएकाले चाहिँ पत्र पत्रिका, विभिन्न सन्दर्भ पुस्तक वा इन्टरनेटबाट वनस्पतिका ती क्षेत्रमा पाइने वनस्पतिका चित्र सङ्कलन गरेर चाहिँ नक्सामा टाँस्नुहोस् र प्रदर्शन गर्नुहोस्। पाठ 5 नेपालमा खनिज र जलस्रोत। क्रियाकलापको 1 नम्बर, 2 नम्बर, त्यसै गरेर 3 नम्बर का समाधानहरू यहाँ प्रस्तुत गरिएको छ। 4 नम्बरको रहेको छ, 5 नम्बरको। अब 5 नम्बरको चाहिँ मैले नमुना मात्र प्रस्तुत गरेको छु। अब तपाईँको समुदायमा कस्ता खालका खोला नाला वा नदीहरू पाइन्छन् भन्ने यकिन गरेर चाहिँ त्यसको विशेषताका आधारमा पहिचान गरेर भने जस्तो हाम्रो समुदायमा चाहिँ खोला नालामा चाहिँ वर्षायाममा प्रशस्त पानी हुने तर हिउँदमा सुक्ने भएकाले चाहिँ यो चाहिँ तेस्रो स्तरका नदी हुन्। ती नदीहरू मात्र रहेकाले तिनीहरूको सूची रहेको बनाउन सकिने भयो। तपाईँ गाउँ कुन खालका छन् त्यो अनुसारको गर्न सक्नुहुन्छ। अब चाहिँ अभ्यासको क नम्बर, ख नम्बर, ग नम्बरको समाधान रहेको छ। यो चाहिँ घ नम्बरको रहेको छ। सामुदायिक कार्य भनेर रहेको छ। प्रतिवेदन तयार पार्नु छ। जलस्रोतको उपयोग कसरी भएको छ तपाईँको समुदायमा, मैले यहाँ प्रतिवेदनको नमुना मात्रै राखेको छु। यसकै आधार मानेर तपाईँ आफ्नो समुदायमा चाहिँ जलस्रोतको उपयोग कसरी भएको छ सोधखोज गरेर चाहिँ पत्ता लगाएर चाहिँ प्रतिवेदन तयार पार्न सक्नुहुन्छ। अब चाहिँ पाठ 6 नक्सा कार्य।
क्रियाकलाप को 1 नम्बर, 2 नम्बरमा कुनै निश्चित नापको आधारमा कक्षाको नक्सा बनाउनुहोस् भनेको छ। अब यो माथि दिएको नापको आधारमा 1 नम्बरमा तपाईँले शिक्षकको सहायताले चाहिँ बनाउन सक्नुहुन्छ आफ्नो कक्षाको। दिएका तथ्यहरूको सङ्केत बनाएर कक्षामा प्रदर्शन गर्नुहोस् भनेको छ। यसको उत्तर एकैछिनमा म प्रस्तुत गर्नेछु। क्रियाकलापको 3 नम्बर यो अभ्यासको बाँकी प्रश्न र तिनका उत्तरहरू। नेपालको नक्सा कोरी। ख नम्बर चाहिँ एटलसमा भएको नक्साको सहायताले काठमाडौँ र आफ्नो प्रदेश राजधानीको दूरी नाप्नुहोस् र साथीहरूसँग तुलना गर्नुहोस् भने चाहिँ यो एटलसमै गर्न सकिने भयो। दूरी नापेर शिक्षकको सहायताले गर्न सक्नुहुन्छ। ग नम्बर नेपालको नक्सा कोरी उपयुक्त सङ्केतको प्रयोग गरी निम्नलिखित तथ्यहरू भर्नुहोस् भनेको छ। घ नम्बरमा नेपालको नक्सा उतारी 7 प्रदेशमा विभाजन गर्नुहोस् र प्रदेश राजधानी समेत देखाउनुहोस् भनेको छ। यसको ग र घ को अब प्रस्तुत गर्नेछु म। ग नम्बरको तपाईँ यसरी सङ्केतसहित देखाउनु पर्ने हुन्छ, देखाउन सक्नुहुन्छ भने घ नम्बरको लागि यसरी बनाएर देखाउन सक्नुहुन्छ। यिनीहरूको राजधानी पनि देखाउनु पर्ने हुन्छ। कोशी प्रदेशको विराटनगर, मधेसको जनकपुर, बागमतीको हेटौँडा, गण्डकी प्रदेशको पोखरा, यसरी चाहिँ तपाईँले सबैको चाहिँ राजधानी समेत देखाउन सक्नुहुन्छ नक्सामा। यो चाहिँ सङ्केत भए नक्सामा देखाउनका लागि अघि हातले स्केच गरेको सङ्केत र यी सङ्केतहरू नक्सामा स्थानहरू देखाउनका लागि उपयोगी हुन्छन्। एकाइ ६ हाम्रो पृथ्वी सामाजिक अध्ययन कक्षा ९ अन्तर्गत 6 पाठसम्मको क्रियाकलाप, अभ्यास र सिर्जना परियोजना कार्यपछि पाठ 7 देखिका अब फेरि प्रस्तुत गर्नेछु। अब भिडियो धेरै लामो हुनुभएकाले मैले यसमा वाचन कम मात्रै गर्नेछु। एसिया पाठ 7 को शीर्षक रहेको छ एसिया भौगोलिक र प्राकृतिक वातावरण। क्रियाकलापको 1 नम्बर रहेको छ यो। अब चाहिँ नक्सा कार्य बाहेकका मात्रै छन् यहाँ। यहाँ चाहिँ नक्सा कार्य एटलसको सहायताले चाहिँ आफैले स्केच गरेर यी क्षेत्रहरू देखाउनु होला एटलसको सहायता लिएर। यो 2 नम्बरको समाधान रहेको छ। त्यसै गरेर चाहिँ अभ्यासका क, ख, ग का समाधानहरू रहेको छ। ङ नम्बरको समाधान रहेको छ। त्यस्तै घ नम्बरको एसिया महादेशमा पाइने प्राकृतिक र वनस्पति पाइने प्राकृतिक वनस्पतिको प्रकार र विशेषता तालिकामा देखाउनुहोस् भनेर चाहिँ मैले तालिकामा प्रस्तुत गरेको छु। वनस्पतिको प्रकार, विशेषता। समूह कार्य रहेको छ। एटलस हेरेर एसिया महादेशमा अवस्थित देश र तिनको राजधानी खोजी गर्नुहोस् र तालिकामा लेखी कक्षा कोठामा टाँस्नुहोस् भनेको छ। मैले यहाँ एसिया महादेशमा रहेका देश र तिनका राजधानीहरू रहेका छन्, तिनीहरूको सूची रहेको छ। पाठ 8 एसिया आर्थिक क्रियाकलाप र सामाजिक जनजीवन। क्रियाकलापको 1 नम्बरको रहेको छ। यो पनि 1 नम्बरकै हो क्रियाकलाप अन्तर्गतको। क्रियाकलाप अन्तर्गतको यो पनि 1 नम्बरकै बाँकी हो। अभ्यासको क, ख, ग को समाधान रहेको छ यहाँ। घ नम्बरमा कारण दिनुहोस् रहेको छ। अ एसियाको पूर्वी भागमा प्रशस्त वर्षा हुन्छ भने पश्चिमी भागमा कम वर्षा हुन्छ। आमा सिङ्गापुर र इन्डोनेसियामा वर्षैभरि पानी पर्छ। त्यसै गरी ग ई जापानमा माछा मार्ने व्यवसाय फस्टाएको छ। अर्को छ दक्षिण एसियामा जनघनत्व उच्च छ। अब चाहिँ पाठ 9 युरोप भौगोलिक तथा प्राकृतिक वातावरण। क्रियाकलापको 1 नम्बरमा चाहिँ नक्सा कार्य छ। नक्सा कार्य एटलसको सहायताले आफै गर्न सक्नुहुनेछ। 2 नम्बरको रहेको छ यहाँ। त्यसै गरेर चाहिँ अभ्यासको क, ख नम्बर, ग नम्बर, घ नम्बर, ङ नम्बरको प्रश्न र तिनका समाधानहरू रहेका छन्। त्यसै गरेर चाहिँ 6 नम्बर चाहिँ कारण दिनुहोस् भनेर रहेको छ। पूर्वी युरोपमा घाँसे मैदान पाइन्छ। युरोपको दक्षिणी भागमा हिउँदमा मात्र वर्षा हुन्छ। उत्तरी युरोपमा कोन्धारी वनस्पति पाइन्छ। युरोपलाई प्रायद्वीपको पनि प्रायद्वीप भनिन्छ। अब चाहिँ पाठ 10 युरोप आर्थिक र सामाजिक जनजीवन रहेको छ। शीर्षक क्रियाकलापको 1 नम्बर र 2 नम्बरको समाधान रहेको छ। अभ्यास अन्तर्गत क नम्बरको प्रश्न र उत्तर, ख नम्बरको प्रश्न र उत्तर, ग नम्बरको प्रश्न र उत्तर रहेको छ। त्यसै गरेर घ नम्बरको समस्या र समाधान, ङ नम्बरको समस्या र समाधान रहेको छ। परियोजना कार्य तालिका पुरा गर्नुहोस् भनेर चाहिँ नमुना दिएको छ, यही अनुसार चाहिँ पुरा गर्न सक्नुहुनेछ तपाईँहरूले। पाठ 11 अस्ट्रेलिया भौगोलिक र प्राकृतिक वातावरण। क्रियाकलापको 1 नम्बर नक्सा कार्य भएकोले यहाँ प्रस्तुत गरिएको छैन, एटलसको सहायताले चाहिँ समाधान गर्नुहोला। 2 नम्बरको रहेको छ, 3 नम्बरको, त्यसै गरेर चाहिँ 4 नम्बरको अभ्यास अन्तर्गतको क को प्रश्न र उत्तर, ख को प्रश्न र उत्तर रहेको छ यहाँ। त्यसै गरेर चाहिँ ग नम्बरको रहेको छ। घ नम्बरमा कारण दिनुहोस् भनेर रहेको छ। अस्ट्रेलिया र नेपालमा विपरीत ऋतु हुन्छ। अस्ट्रेलियाको पूर्वी तटीय भागमा जनघनत्व बढी छ। अस्ट्रेलियाका मध्य पश्चिमी भाग बसोबासका लागि अनुपयुक्त छ। पाठ 12 अस्ट्रेलिया आर्थिक क्रियाकलाप र सामाजिक जनजीवन। क्रियाकलाप नक्सा कार्य रहेको छैन, तपाईँ नक्सा कार्य गर्न सक्नुहुन्छ 1 नम्बरको। 2 नम्बरको समस्या र समाधान रहेको छ। 3 नम्बरको रहेको छ। 3 नम्बरको नक्सा कार्य भएकोले यहाँ बनाइएको छैन, नक्सा कार्य एटलसको सहायताले बनाउनु होला। अभ्यासको क नम्बर, त्यसै गरेर चाहिँ ख नम्बर र त्यसको समाधान, ग नम्बर र त्यसको समाधान रहेको छ। त्यसै गरेर चाहिँ घ नम्बरको समाधान रहेको छ भने ङ नम्बरको रहेको छ। अब चाहिँ पाठ 13 विपद। क्रियाकलापको 1 नम्बर, 2 नम्बर र 3 नम्बरको रहेको छ। अभ्यासको क, ख, ग को समस्या र समाधान रहेको छ। त्यसै गरेर घ नम्बरको रहेको छ, ङ नम्बरको प्रश्न र उत्तर रहेको छ भने च नम्बरको रहेको छ। यो सँगसँगै यस पाठ एकाइ 6 का सम्पूर्ण पाठहरूको भिडियो समाप्त भएको छ। अर्को एकाइ लिएर चाँडै उपस्थित हुने नै छु। सबैलाई धेरै धेरै धन्यवाद।